तिजको दिन 25 लिटर दुध, 2 केजी चना, लगभग 30-35 लिटर जति दही कटाइयोलाई पानी परिरह होइन, पानी परेर पनि त्यति कट्यो। हामीले सबैभन्दा धेरै त्यही 20-22 हजार बिदाको दिन पऱ्यो यताउता भयो भने 20-22 हजार बेच्छौँ, नत्र अघि पछि त्यही 5,000देखि 7,000सम्म। त्यति त ठ्याक्कै ख्याल गरेको छैन, लगभग 40-45 घट्दैन होला जस्तो लाग्छ। अर्ग्यानिकमा हामीले अब यहीँको चियाहरू पकाउँछौँ, दही चिउरा, अनि अर्ग्यानिकमा खिर बनाउँछौँ। तिनै अब काँक्रा साक्रा अब यता फलेका फलफुलहरू पनि ल्याएर यता बेच्ने, अनि काँक्रा मकैहरूको सिजनमा काँक्रा मकै पनि ल्याउने, अनि यहीँ गाउँकै लोकल दहीहरू हुन्छ, दही चिउरा। दुःख त होइन, पैसा नभएको पीडाहरू त अब भइ नै हाल्छ। अब दुःख त दुःखमै बिताइयो। अब अहिले जे होस् दुःख त दुःख नै थियो हाम्रो परिवारमा। अब परिवार ठुलो थियो, कमाउने कम थियौँ, व्यापार व्यवसाय थिएन। अनि तपाईँको एउटा भैँसीको दुध, दुईवटा भैँसीको दुधले सबै कुरा चलाउनु पर्थ्यो। अहिले व्यापार गर्न सुरु गरेबाट राम्रो छ, ठिकै छ। कसैसँग पैसा माग्नु परेको छैन होइन, कसैसँग यताउता गर्नु परेको छैन, आफूलाई घर खर्च सबै चल्छ, सबै गर्नु पुग्छ। त्यही हो, बचत सचत भन्ने त हल्का सहकारी समूह हुन्छ। पहिला अब अरूले नै यहाँ गर्नुहुन्थ्यो होइन, हामीले 2500मा यो पसल किनेर पहिला हामीले गाई भैँसी पालेर नै जीवन निर्वाह गर्थ्यौँ। जे होस् हाम्रो फ्यामिली पनि ठुलो थियो, 5 भाइ बहिनी थियौँ। बुवा मम्मीले दुःख गरेरै चलाइराख्नु भएको थियो, हामी पाँचै भाइ बहिनी पढ्थ्यौँ। दुःख गर्दाखेरि अब कसो मम्मीहरूले अब अहिले 2500मा किनेर 18 वर्षसम्म व्यापार गर्नुभयो, हामीलाई हुर्काउनु भयो, सबै कुरा पढाउनु भयो। दाइ भाइ अहिले ठाउँ ठाउँमा गए। अब त्यति बेला गाह्रो थियो। अहिले त अब मैले पसल गर्न लागेको त पहिला त मैले अब पहिल्यैदेखि नै गरेँ, म यता गाउँतिर गर्थेँ होइन, यहाँ गर्थेन। मैले व्यापार गर्न लागेको भनेपछि अहिले भयो 15-16 वर्ष जति भयो। मैले सानो व्यापार गर्दै आएँ, सानो सानो गर्थेँ। पहिला घुम्टीबाट सुरु गरेँ, अनि घुम्टी व्यापार गरेँ, त्यसपछि क्यान्टिन खोलेँ, क्यान्टिनबाट पनि गरेँ होइन। दुःख गर्दै गर्दै आइयो यो ठाउँमा। अहिले यो ठाउँमा आएको 2 वर्ष भयो। ठिकै छ होइन, यहाँको राम्रै छ, आम्दानी पनि ठिकै छ। दुःख भनेको त्यही हो, पानी अलिक टाढा छ हाम्रो, अनि ठिकै छ। पहिला बुवा मम्मीले चलाउने बेलामा अब बुढाबुढीले चलाउन अलिक गाह्रै हुन्थ्यो होइन। अब एक दुईवटा आइटम मात्र गराउनुहुन्थ्यो बुवा मम्मीले, दही चिउरा चना अन्डा बेचेर बस्नुभएको थियो भनेपछि अहिले हामीले थपेको भनेको मोमो अनि चाउमिनहरू अनि मासु, लोकल कुखुरा, खाना अर्डर अनुसार तिनी अहिले हामीले गरिरहेछौँ। बुवा मम्मीले यो पसल बाहेक घरमा बाख्राहरू पाल्नुहुन्थ्यो, अब भाउजूहरू बाख्रा पाल्नुहुन्थ्यो। दाईहरू त अब बाहिरै बाहिरै हुनुहुन्छ, अहिले विदेशतिरै हुनुहुन्छ। दुईवटा दाई दुईवटा भाइ विदेशमै हुनुहुन्छ। भाउजूले घरमा, बुवा मम्मी व्यापार। अर्ग्यानिकमा हामीले अब यहीँको चियाहरू पकाउँछौँ, दही चिउरा, अनि अर्ग्यानिकमा खिर बनाउँछौँ। तिनै अब काँक्रा साक्रा अब यता फलेका फलफुलहरू पनि ल्याएर यता बेच्ने, अनि काँक्रा मकैहरूको सिजनमा काँक्रा मकै पनि ल्याउने, अनि यहीँ गाउँकै लोकल दहीहरू हुन्छ, दही चिउरा। ठिकै छ। अब पहिलाको भन्दा त धेरै राम्रो छ। पहिला अब हामीले व्यापार गर्ने भए त्यही 2-4 हजार रुपियाँ हुन्थ्यो होइन, बिदाको बेलामा पनि त्यसरी पनि गर्नु पर्थ्यो। अब अहिले त हाम्रो ठिकै हुन्छ, राम्रै छ। अब तपाईँको व्यापारै भएन भने नि 4-5 हजार 6-7 हजार हुन्छ, व्यापारको बेलामा त्यही 10-15 हजार। ठिकै छ, पहिलाको भन्दा त धेरै राम्रो छ अहिले। पहिला अब पहिलाको कमाइ त के भन्नु होइन, अब त्यो घर अब सानो सानो मम्मीहरूले त अहिले घर पनि गराउनु भयो सानो यतैको ठेगानामा। अब फ्यामिली पनि ठुलो थियो, अब पढाइ खर्च पनि अब होइन, अब सबैले एसएलसी यताउता नगरे पनि अब जे होस् पढाइ खर्चमा पनि गयो, अनि दुःख पनि थियो नि त पहिला। अब जमिन जग्गा पनि खासै धेरै थिएन हाम्रो, अनि हामीले चलाउनु पर्ने नै घर परिवार सबै चलाउनु पर्थ्यो, यहीबाटै चलिरहेको थियो। हामीले गरेको कमाइ अब त्यही हो 30-35 हजार रुपियाँ हुन्छ होइन। अब अहिले हामीले गरेको त 2 वर्ष मात्रै भयो। 2 वर्षमा हाम्रो अब अहिले बाहिरको पसलहरू हामीले जोडेका थिएनौँ, बाहिर फर्निचरहरू कुनै पनि जोडिएको थिएन।
अनि अहिले तिनैमा छ हाम्रो। अहिले त्यही कुखुरा सुखुरा ल्याउने काट्ने गर्छौँ। अब त्यही त हो, फर्निचरहरू जोड्ने, अब त्यो कटेरा सटेरा गराउने, यताउता भाँडाकुँडै जोडाइ पसल जोडाइ त्यति मात्रै हो। अहिले त खासै त्यति छैन। अहिले सम्पत्तिको नाममा त हामीले त्यसरी जोडेका छैनौँ होइन। अहिले 2 वर्षमै सम्पत्ति जोड्ने भने त अब कसरी हुन्छ र, सम्भव छैन त्यो त। तर जे होस् घर खर्च हामीलाई मजाले चलिरहेको छ, बाहिर जानुपर्ने छैन। नै अहिले त हामी 3जना नै छौँ। अब बिदाको समयमा मम्मीहरू सपोर्ट गर्नुहुन्छ, मम्मी बुवा भाउजूहरू सपोर्ट गर्नुहुन्छ। खर्च हामी यस्तो छ, फेरि हाम्रो दाइभाइको छुट्टै पनि छैन, बाबाआमाको छुट्टै भन्ने पनि छैन, हाम्रो सबै सँगै छ होइन। जस सबैलाई चल्छ। यता हामीलाई दुःख पर्दाखेरि उताबाट आउँछ, उता दुःख पर्दाखेरि यताबाट चल्छ, त्यो सँगै छ। खर्च चलाउनु भन्दा नि त्यस्तो ठिकै छ। पहिलादेखि नै होइन, सानो चिजबाट नै सुरुवात गरे हो नि त हामीले। अब दुःख भनेकै पहिला हो, पहिला अब यो बाटो नै यस्तो पिच बनेको, पिच रोड पनि थिएन, अनि वहाँबाट हिँडेर आउनु पर्थ्यो, यहाँ सामानहरू लुकाएर घर जानु पर्थ्यो, झरी भन्निएन त्यति बेला, पानी भन्निएन, रात भन्निएन, त्यसरी पनि हिँडेको। अहिले त अब यहीँ नै अलिअलि अब त्यसरी गराउनु नदिए पनि यतिकै बारबुर गरेर यसरी पनि बसेका छौँ। त्यही भएर छोडेर जाने यताउता केही छैन। यहाँ छोडेर पनि बाहिरै जानुपर्छ होइन, बाहिर जानुभन्दा यही ठाउँमा ठिक छ भन्ने लाग्छ। राम्रो छ अब यता होइन, सबै कुराहरू त्यस्तो नराम्रो अहिलेसम्म कसैले भन्नुभएको छैन, ठिकै छ। दुःख पाएकाहरूलाई सहयोग गर्नु पाइएको छ बाटोमा बसेर होइन, कसैलाई पानी दिन सहयोग गरिरहेको छ, कसैलाई होइन हिँड्दा बाटोमा एक्सिडेन्ट हुँदा पनि हामीले सहयोग गरिरहेछौँ। धेरै कुराहरू गरिब दुःखीको सेवा गर्न पाएका छौँ। पैसाभन्दा नि ठुलो कुरा त अहिले यो ठाउँमा बसेर धेरै कस्टमरहरू चिनेर उनीहरूले गरेको माया ममता होइन, र हामीले पनि कसैलाई माया, सबैलाई माया ममता दिन पाउँदा त्यही नै खुसी लाग्छ। अनि भाइहरू धेरै छ, अब भाइ जो सबै चिनेको छ त्यही नै खुसी लाग्छ। दिदी भन्छन्, रेस्पेक्ट गर्छन्, त्यहीमै खुसी छौँ हामी। पैसा भन्दा नि पैसा त अब आज आउँछ भोलि जान्छ, त्यो पैसाको कुरा भन्दा पनि सबभन्दा हामीलाई खुसी भनेको रेस्पेक्ट पाएको छौँ, त्यही नै खुसी हो।